का केन्द्रीय सदस्य, राष्ट्रसभा सदस्य, पूर्व गृहमन्त्री आदरणीय दाई कृष्ण सिटौलाज्यू, यस कार्यक्रमका विशिष्ट अतिथि नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य तथा कार्य सम्पादन समितिका सदस्य आदरणीय दाई जीवसिंह लामाज्यू, यस कार्यक्रमका विशेष अतिथि बागमती प्रदेशका अर्थमन्त्री नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य कुन्दनराज काफ्लेज्यू, नेपाली काङ्ग्रेस केन्द्रीय सदस्य अजय बाबु शिवाकोटीज्यू, यस बागमती प्रदेशका खेलकुद मन्त्री मीनकृष्ण महर्जनज्यू, नेपाली काङ्ग्रेस दोलखाका पूर्व पार्टी सभापति ताराबहादुर कोइरालाज्यू, नेपाली काङ्ग्रेसका पूर्व पार्टी सभापति रुद्रबहादुर खड्काज्यू तथा विभिन्न भातृ तथा भगिनी सङ्घ संस्थाका अध्यक्ष तथा पदाधिकारीज्यूहरू, म नेपाली काङ्ग्रेसको तर्फबाट र मेरो व्यक्तिगत दावासङ्घ शेर्पाको तर्फबाट जय नेपालको न्यानो अभिवादन टक्राउन चाहन्छु। स्वीकार जय नेपाल। आज हामी यस नेपाली काङ्ग्रेस दोलखाको प्राङ्गणमा हामी आज हर्षोल्लासका साथ हामी एउटा हाम्रो नेपाली काङ्ग्रेसको एउटा दिगो हामी बस्ने एउटा गुणको रूपमा आज हामीले बागमती प्रदेशका अर्थमन्त्री आदरणीय केन्द्रीय सदस्य कुन्दनराज काफ्लेको कारणले गर्दा आज हामी गौरवान्वित भएका छौँ। उहाँ अर्थमन्त्री भएपछि दोलखाले जहिले पनि बागमती प्रदेशलाई जहिले पनि हामी दोलखावासीले हामी कर्णालीको रूपमा हामीले जहिले पनि अनुभूति गरिरहेका थियौँ। तर यसपटक हाम्रो पनि त्यस बागमती प्रदेशमा प्रतिनिधित्व भएका कारणले उहाँले देखिने गरेर हामीलाई साँच्चै नै कि दोलखा जिल्लाका जनताले अनुभूति गर्ने गरेर काम गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस भवन म अन्तिममा भन्न चाहन्छु, यस भवनका लागि आफ्नो अमूल्य समय दिएर यहाँ दोलखा जिल्लामा हाम्रो भवनको शिलान्यास कार्यक्रममा आउनुभएको आदरणीय दाई कृष्ण सिटौला दाईलाई फेरि पनि मेरो व्यक्तिगत रूपमा जय नेपाल टक्राउँदै म बिदा हुन चाहन्छु र दाईहरूलाई यो जिल्लामा स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम। हस्त जय नेपाल।